हुनुहुन्छ है। Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas! That's the spirit है। हामी चाहिँ एकदमै ताजा भएर आएका छौँ परमेश्वरको वचन सुन्नको लागि। सो आज तपाईँहरूको माझमा मलाई यो मौका दिनुभएको निम्ति हाम्रो कमिटी, मण्डली कमिटीलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो योग्यको सम्झेर यो समय दिनुभएको छ। अनि परमेश्वर पितालाई म धन्यवाद दिन्छु कि आज तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन यसरी तपाईँहरूलाई बाँड्नको निम्ति, मैले पाएको आशिषहरू बोल्नको निम्ति यो मौका दिनुभएको छ। हुन्छ, तपाईँहरूको माझमा म ढिला नगरिकन वचन प्रचारतिर जानेछु। अनि आज मेरो वचनको शीर्षक रहेको छ परमेश्वरको अमूल्य उपहार येशू ख्रीष्ट। Lord's precious gift for us is Jesus Christ. है, एकदमै अमूल्य उपहार, त्योभन्दा ठुलो उपहारै छैन, यति ठुलो उपहार उहाँले दिनुभएको छ है। अनि येशूको जन्म चाहिँ आज हाम्रो लागि ईश्वरको सबैभन्दा ठुलो उपहार हो है। आज birth of Jesus Christ is the biggest gift for the entire people in the world. आज हाम्रो लागि चाहिँ यति धेरै ठुलो त्यो आशिषको कुरा हो कि त्यो हामीले चाहिँ कल्पना पनि गर्न सक्दैनौँ है। अनि आज हामी यहाँनिर यो यस्तो चिसो चिसो मौसममा भेला भएका छौँ अनि आफ्नो बहुमूल्य समयहरूलाई छुट्याएर यहाँ आएका छौँ। कतिपटक हामीले होइन कामहरू हाम्रो ड्युटीहरूलाई स्वप गरेर हुन्छ कि लाइक हामीले होलिडे हालेर हुन्छ कि यो समय छुट्याएर हामी आएका छौँ। अनि आज यो भेलामा हामी केवल यहाँनिर चाहिँ गीत गाउनको निम्ति मात्र होइन, अनि केवल रमाइलो गर्नको लागि मात्र होइन, तर आज हामी वास्तवमै एउटा एकदमै पुरानो तर सदाबहार सत्यलाई फेरि पनि एकपल्ट सम्झना गर्न आएका छौँ। अनि त्यो सत्य चाहिँ के हो भने हामी सबैजनालाई थाहा छ है। अनि त्यो कुराहरूलाई आज हामी हेर्नेछौँ। विशेष गरिकन आज म दुईवटा कुराहरूमा तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छु। पहिलो रहेको छ क्रिसमसको वास्तविक अर्थ र यसको महत्त्व, true meaning and importance of Christmas. अनि दोस्रो रहेको छ हामीले कसरी क्रिसमस मनाउनु पर्छ त, how do we have to celebrate Christmas होइन। यो दुईवटा कुरालाई चाहिँ म विशेष गरिकन फोकस गर्नेछु आज। हामी सबैजनालाई थाहा छ, अघि हामीले यहाँ सञ्चालन गर्दै गर्नुहुँदाखेरि दाइले भजन लिड गर्दै गर्नुहुँदा दाइले धेरै पटक भन्नुभयो क्यारल होइन। आज जुन हामी क्यारल सर्भिसमा छौँ अनि क्यारल भनेको चाहिँ के हो त, यसको शाब्दिक अर्थ के हो भन्दाखेरि चाहिँ आज हामीले चाहिँ खुसीको गीत गाउनु या त उत्सव होइन मनाउनु, भजनहरू गाउनु हो। अनि क्रिसमसको शब्दको अर्थ चाहिँ रहेको छ ख्रिस्टको आराधना गर्नु हो। अनि हामी आज किन क्रिसमस मनाउँछौँ भन्दाखेरि चाहिँ यसको महत्त्व चाहिँ किन हो भन्दाखेरि चाहिँ क्रिसमस मनाउनुको कारण चाहिँ आज एउटा यस्तो ऐतिहासिक घटनाको सम्झना होइन, जुन मैले भन्दै थिएँ त्यो सम्झना गर्नु मात्र होइन, तर के पनि हो भन्दाखेरि यो चाहिँ परमेश्वरको प्रेमको त्यो उच्चतम कार्यलाई स्वीकार गर्नु पनि हो है। Celebrating Christmas isn't a celebration. It's not just even the historical event of birth of Jesus Christ, but it's also acknowledging the highest act of God's love for us. अनि यसैले हामी यो क्यारलमा आएका छौँ। अनि यो क्यारल चाहिँ आज येशू ख्रिस्टको जन्म र क्रिसमसको महान उत्सवलाई होइन आनन्द अनि श्रद्धाका साथ चाहिँ आज मनाउँदै अनि गाउँदै हामी चाहिँ यसरी यहाँ भेला भइरहेका छौँ है। अनि क्रिसमस मैले भन्दै थिएँ नि होइन, क्रिसमसको अर्थ अनि क्रिसमसको महत्त्व, क्रिसमस चाहिँ के हो त आज होइन? क्रिसमस के हो भन्दाखेरि क्रिसमस चाहिँ आज आशाको पर्व हो। It is the festive of hope. Christmas is the festive of hope, जहाँनिर चाहिँ हामीलाई आशा दिएको छ होइन। आज सारा संसार चाहिँ पापमा अनि अन्धकारमा आज ढाकिएको बेलामा परमेश्वरले आफ्नो एक मात्रै पुत्रलाई आज ज्योति बनेर पठाउनु भयो। जसरी यशैया 9:2 भन्दछ, तपाईँहरूको निम्ति म यहाँ पढिदिनेछु। यशैयाको पुस्तक 9:2 यहाँ यसरी भन्दछ कि अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन।
आमेन।
हाम्रो नानी जोर्जिनाले इङ्ग्लिसमा यो वाचन गरिदिनु हुनेछ। आज अन्धकारमा रहेका मानिसहरूको निम्ति चाहिँ त्यो ज्योति बनेर चाहिँ येशू ख्रिस्ट आउनुभएको छ है।
Reading from Isaiah 9:2. The people walking in darkness have seen a great light. On those living in the land of deep darkness, a light has dawned. Amen.
Thank you. साँच्चै नै आज परमेश्वरले चाहिँ होइन यति ठुलो आशा चाहिँ हामीलाई दिनुभएको छ कि आज येशू ख्रिस्टको जन्मले चाहिँ हामीलाई त्यो अनन्तताको जीवनको आशा दिएको छ। आमेन।
Amen.
Birth of Jesus Christ has given us the hope of eternal We are gaining the eternal life. Like हामीले यो चाहिँ यसको लागि चाहिँ कुनै मेहनतै गर्नु परेन होइन, यसको लागि चाहिँ हामीले परिश्रमै गर्नु परेन, तर उहाँको आगमनले, उहाँको जन्मले चाहिँ त्यो सित्तैमा आज तपाईँ र मलाई त्यो दिएको छ। अनि आज येशूको जन्म चाहिँ होइन अन्धकारमा संसारमा आज चम्किएको त्यो आशाको विशाल ज्योति हो। जब हामी निराश हुन्छौँ, जब हामीमा निराशा आउँछ, अनि उहाँको त्यो आगमनले चाहिँ जहिले पनि तपाईँ र ममा चाहिँ नयाँ बिहानीको सुरुवात गर्दछ। आज तपाईँ र मलाई चाहिँ त्यो आशा दिँदछ अनि हाम्रो जीवनमा चाहिँ फेरि नयाँ पौलो मौलाउन थाल्दछ, जहाँबाट चाहिँ फेरि पनि नयाँ आशा हामीमा आउँदछ। अनि त्यसैले होला सायद विश्वासी भनेर हामीलाई भन्दछ। हामी विश्वासमा र अडिग रहने, हामीले देखेका छैनौँ तर पनि हामी विश्वास गर्दछौँ। अनि त्यो विश्वास चाहिँ कार्यशील भएर आज हामीमा चाहिँ त्यो आशिषहरू हामी पाउँदछौँ है। अनि अर्को पद रहेको छ यूहन्ना 3:16 होइन, हाम्रो बहिनीले पढिदिनु हुनेछ अनि म बहिनीलाई अनुरोध गर्नु पर्यो।
I'm reading from John 3:16. For God so loved the world that he gave his one and only Son, that whoever believes in him shall not perish but have eternal life. Amen.
आमेन। हुन्छ, धन्यवाद छोटुमा। हुन्छ, बहिनीलाई धन्यवाद। साँच्चै नै यूहन्ना 3:16। अर्को चाहिँ हो क्रिसमस भनेको चाहिँ आज प्रेमको बलिदान हो। क्रिसमस भनेको चाहिँ सेक्रिफाइस अफ लभ, जुन चाहिँ आज येशू ख्रिस्ट स्वयंले गर्नुभयो। येशू ख्रिस्टको जन्म चाहिँ आज मानवताको निम्ति परमेश्वरको सबैभन्दा ठुलो उपहार हो। मैले अघि सुरुमै भन्दै थिएँ नि तपाईँहरूलाई, birth of Jesus Christ is the biggest gift for the entire people होइन। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ आज स्वर्गको त्यो वैभवलाई पनि त्यागेर यो संसारमा आउनुभयो। हामी स्वर्गमा जानलाई उत्साहित हुन्छौँ, स्वर्गमा जानको लागि मेहनत गर्छौँ। परमेश्वर हाम्रो प्रभु येशू ख्रिस्टले चाहिँ त्यही स्वर्गको वैभवलाई छोडेर आज यो संसारमा आउनुभयो। अनि आज तपाईँ र मलाई होइन त्यो अनन्तताको जीवन दिनको निम्ति होइन, यूहन्ना 3:16 हामीलाई भन्छ नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् है, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो भनेको छैन, मात्रा तोकिदिएको छैन। बाइबलले भन्छ कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो जुन प्रेमको चाहिँ हामीले त्यसको चाहिँ अन्त्य नै छैन होइन, त्यति बिघ्न प्रेम आज हामीलाई गर्नुभयो। अनि उहाँ चाहिँ आज त्यो स्वर्गीय महिमालाई त्यागेर त्यो गाईको गोठमा एउटा असहाय बालकको रूपमा जन्मनुभयो। अनि यो सबै चाहिँ के को लागि थियो भन्दा चाहिँ यो सबै चाहिँ प्रेमको लागि थियो। आज हामी मानिसप्रतिको उहाँको प्रेमको कारणले गर्दाखेरि। अनि क्रिसमसले चाहिँ हामीलाई आज यो सिकाउँछ कि आज वास्तविक प्रेम भनेको चाहिँ आज दिनु हो तर पाउनु होइन। कतिपटक हामी सोच्छौँ नि होइन, क्रिसमस हामी रमाइलो गर्छौँ। जब म बच्चा थिएँ, जब म सानो थिएँ अनि क्रिसमस आउँदा म एकदमै खुसी हुन्थेँ। किन भन्दाखेरि मैले देखेको थिएँ नि त क्रिसमसमा त गिफ्ट पाइन्छ, क्रिसमसमा त अब विभिन्न उपहारहरू पाइन्छ, नयाँ ड्रेस पाइन्छ होइन। अनि म धेरै एक्साइटेड हुन्थेँ क्रिसमसको लागि। तर जब म बढ्दै गएँ अनि क्रिसमसको वास्तविकतालाई बुझ्दै गएँ, आज साँच्चै नै क्रिसमस भनेको त नयाँ लुगा लाउनु अनि उपहार पाउनु होइन रहेछ। आज क्रिसमस भनेको चाहिँ हामीले चाहिँ होइन दिनु रहेछ, अरू मानिसहरूलाई दिनु रहेछ। अनि के दिने त भन्दै गर्दाखेरि चाहिँ आज त्यही प्रेमको घोषणा गर्नु, त्यही प्रेम दिनु, त्यही प्रेम बाँड्नु रहेछ, जुन प्रेमको निम्ति चाहिँ येशू ख्रिस्ट चाहिँ त्यो गाईको गोठमा आज आउनुभएको थियो। अनि जुन आज हामीलाई चाहिँ होइन उहाँले दिनुभएको छ। अनि आज क्रिसमस चाहिँ होइन एउटा साधारण घटना, सिम्पल एउटा इभेन्ट या त इन्सिडेन्ट मात्र होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको असीमित प्रेमको घोषणा हो। अनि जुन चाहिँ आज हामीलाई पुत्र येशू ख्रिस्टद्वारा चाहिँ दिएको छ, हामीमा प्रकट भएको छ। अनि यही भएको कारणले गर्दा आज प्रेमको बलिदान चाहिँ क्रिसमस हो। अनि यहाँनिर बिली ग्रामले एउटा भनाइ भनेका छन् जुन चाहिँ मलाई एकदमै मन परेर मैले यहाँ लेखेको छु। यहाँ यसरी भन्दछन् उनले, क्रिसमसको मूल भावना भनेको शिशु ख्रिस्टको आराधना गर्नु हो, जसले सबैभन्दा ठुलो प्रेमको बलिदान दिनुभयो। हो कि होइन भन्नुहोस् त? हो नि है। येशू ख्रिस्टले चाहिँ यति ठुलो प्रेमको बलिदान दिनुभयो, उहाँले चाहिँ sacrifice of love just for us होइन। इभन उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ सबै कुरालाई छोडेर के, तपाईँ आफै कल्पना गर्नुहोस् न, म चाहिँ कल्पना गर्दै गर्दा के गर्छु भने म त्यो ठाउँमा हुनु हो भने चाहिँ सबै कुरा मलाई पुगिरहेको छ भने why do I want to suffer? If everything is enough for me and everything, whatever I wanted is for me and there it is for me, I do not want to get suffered.
But Jesus choose it, होइन? उहाँले चाहिँ छान्नुभयो कि तपाईँ र मेरो निम्ति त्यो दुःख भोग्न छान्नुभयो, तपाईँ र मेरो निम्ति त्यो कष्ट सहन छान्नुभयो। किन भन्दाखेरि चाहिँ just because of the love, उहाँले हामीप्रति गर्नुभएको त्यो प्रेमको कारणले गर्दा, होइन? आज उहाँले चाहिँ त्यो कुराहरू छान्नुभयो। अनि आज हामीले चाहिँ क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ, होइन, कतिचोटि चाहिँ यो कुराहरूलाई हामीले बुझिरहेका हुँदैनौँ। अनि लास्ट इयर हामीले युथहरूमा, होइन, सोधिरहेका थियौँ। अनि म एक दुईजना युथलाई जस्ट तपाईँहरूले भन्नै पर्छ भन्ने छैन, I don't want to make you feel awkward or something else, but I just wanted to know what do you feel about Christmas? What is Christmas for you guys? एकजनाले भनिदिनुहोस् न, तपाईँहरूको लागि क्रिसमस चाहिँ के हो त? के सोच्नुहुन्छ? भन्नु पर्दैन, doesn't mean like it should be like according to the Bible or it should be like particular this thing or that thing, what you think, होइन? त्यो चाहिँ ट्रुली अनेस्टली भन्नुहोस् न, तपाईँहरूलाई क्रिसमस के जस्तो लाग्छ, के जस्तो लाग्थ्यो? ओके, गोस्पल
तयार हुनु।
तयार हुनु, उद्धारकर्ता जन्मिएको। ओके, ल सानो नानीले हात उठाउँदैछ from behind. The Adrina, what is Christmas for you नानी? ओके, हामीले चाहिँ क्रिसमस चाहिँ यस्तै कुराहरू सोच्थ्यौँ। अनि मैले पनि, होइन, जब मैले भन्दै थिएँ नि, अनि युथहरूलाई हामीले जब इलाममा सोध्यौँ नि क्रिसमस के हो भन्दाखेरि उनीहरूले भन्यो it's a time of celebration, होइन? अनि कसैले भन्यो it's a, अब के भन्छ, यति रमाइलो गर्ने मात्रै होइन कि त्यो दिन चाहिँ हामीले मिठो मिठो, होइन, खानेकुराहरू खान पाउँछ, मिठो मिठो खानेकुराहरू हामीले त्यहाँनिर पाउँछ। अनि कतिजनाले भन्यो कि मैले चाहिँ नयाँ ड्रेसहरू पाउँछु, अनि क्रिसमसको दिन चाहिँ लाइक म चाहिँ इन्जोय गर्छु। अनि मैले पनि त्यही सोच्थेँ, तर वास्तवमा चाहिँ क्रिसमस भनेको त्यो होइन रहेछ है। आज क्रिसमस चाहिँ उहाँको त्यो प्रेमको बलिदानलाई बुझिकन तपाईँ र मैले चाहिँ आज त्यो कुराहरूलाई ग्रहण गरेका छौँ, हामीले पाइसकेका छौँ। अब त्यो हामी भित्र सीमित राख्ने होइन, तर त्यसलाई चाहिँ अरू माझमा पोखिदिने हो, अरूहरूलाई दिने हो, अरूहरूलाई बाँड्ने हो है। अनि दोस्रो नम्बर मैले भन्दै थिएँ क्रिसमस हामी कसरी मनाउनु पर्छ, होइन? आज हामी क्यारल गाउँछौँ, होइन, बत्ती बाल्छौँ, उपहारहरू आदान प्रदान गर्छौँ, अनि यी सबै कुरा एकदमै असल छ, राम्रो छ। तर हामीले यो भुल्नु हुँदैन कि आज मुख्य त्यो रमाहटको, त्यो उत्सवको केन्द्रबिन्दु चाहिँ के हो, सेन्टर अफ the celebration चाहिँ को हो भनेर हामीले भुल्नु हुँदैन। कतिपटक हामी बिर्सन्छौँ कि त्यो सेन्टर अफ the celebration को भनेर। बुधबारको सङ्गतिमा सायद तपाईँहरू हुनुहुनेहरूलाई थाहा छ होला, दाइले एउटा उदाहरण भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै चाख लाग्यो, मलाई पनि ल्याउन मन लाग्यो है, तपाईँहरू हुनुहुन्थेन भने। एउटा परिवारमा जब एउटा बच्चाको जन्म हुन्छ, अनि त्यो परिवारमा चाहिँ बच्चाको जन्म भएछ, अनि त्यो बच्चाको जन्म अनि उसको बर्थडे आयो, फर्स्ट बर्थडे, कति धेरै एक्साइटेड है फ्यामिलीहरू, प्यारेन्ट्सहरू कति धेरै एक्साइटेड, अनि फ्यामिली मेम्बर्सलाई, नेबर्सलाई अनि रिलेटिभ्सलाई बोलाएछ, होइन, ग्यादरिङ भयो, अनि त्यहाँनिर ठुलो उसले चाहिँ भोज मनायो, केक काट्यो, अनि केक काटिसकेपछि अब खाना दिनु पर्यो गेस्टलाई, अनि आमा बुवा पनि यति धेरै व्यस्त भएछ, सबैजना आफ्नो घर परिवारहरू व्यस्त, आफ्नो परिवारहरू होइन खानमा, कोही कसैलाई खुवाउनमा व्यस्त, तर त्यहाँनिर मुख्य त्यो बर्थडे चाहिँ कसको मनाइरहेको थियो भन्दा त्यो एक सालको बच्चाको मनाइरहेको थियो नि, त्यो बच्चालाई त बिर्सेछ कोक्रोमै आमा बाउले, अनि त्यो बच्चा चाहिँ कतिखेर कतिखेर कपडाले लपेटेर चाहिँ निसासेर मरिसकेछ, आमा बाउलाई त थाहा नै छैन। अनि भरे सबै साम्य हुँदै जाँदाखेरि पो बच्चालाई पोख्नु जाँदा त बच्चा त कतिखेर कतिखेर मरिसकेको रहेछ। आज कतिचोटि प्रिय हाम्रो जीवनमा त्यस्तै हुन्छ। येशू ख्रीष्ट तपाईँ र मेरो लागि जन्मनुभयो, तपाईँ र मेरो लागि आउनुभयो, हामीलाई थाहा हुँदा हुँदै पनि अनि हामी यो उत्सवलाई मनाउँदै गर्दाखेरि क्रिसमस सेलिब्रेसन भनेको चाहिँ आज उहाँ चाहिँ हाम्रो निम्ति हाम्रो उद्धार र मुक्ति बनेर आउनुभयो भन्ने कुरा थाहा हुँदा हुँदैखेरि पनि त्यो केन्द्रबिन्दु बिन्दुलाई हामी भुलि पठाउँछौँ अनि रमझमतिर लागि पठाउँछौँ। आज मुख्य केन्द्रबिन्दु चाहिँ हामीले बिर्सी पठाउँछौँ, तर आज हामीले चाहिँ यो गर्नु नहुने हो। अनि क्रिसमस मनाउनु भनेको चाहिँ मैले अघि भन्दै थिएँ नि, उपहार लिनु वा दिनु मात्रै होइन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज येशू होइन स्वयंले गर्नुभए चाहिँ आज खाँचोमा परेकाहरूलाई होइन हामी तपाईँ र म स्वयं आफै उपहार बनेर सेवा गर्नु हो। आज यो क्रिसमस सेलिब्रेसन चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रिस्टको पाइलालाई पछ्याउनु हो। उहाँले चाहिँ आज निडी पिपलहरूको लागि आफैलाई दिनुभएको थियो होइन। उहाँले त्यसरी नै आज तपाईँ र मैले चाहिँ तपाईँ र म चाहिँ त्यो व्यक्तिहरूको निम्ति उपहार बन्नुपर्छ कि तपाईँ र मेरो जीवन चाहिँ त्यो व्यक्तिहरूको निम्ति यस्तो स्पेसल गिफ्ट होस् होइन। त्यो अन्धकारमा भएको मानिसहरूको लागि चाहिँ हामीलाई देख्दै गर्दाखेरि चाहिँ आशा पलाओस् न होइन। कतिजनाले मैले भनेको सुनेको छु, काममा यति धेरै फ्रस्ट्रेसन हुन्छ होइन, यति धेरै दबाब हुन्छ, अब यति धेरै शरीर थाक्छ, गल्छ। अनि त्यतिखेर पनि हामी जब चियरफुल हुन्छौँ, ह्याप्पी हुन्छ, हामी जब होइन भजनहरू गाइरहेको हुन्छौँ, रमाइरहेको हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिइरहेका हुन्छौँ, तपाईँ र मलाई देखेर चाहिँ आज हाम्रो कलिगहरूले, हाम्रो साथीहरूले चाहिँ येशूलाई देख्छ। तपाईँ र मलाई देखेर चाहिँ उनीहरूले चाहिँ के भन्छ भने परमेश्वरलाई महिमा दिन्छ। किन भन्दाखेरि यस्तो पीडामा पनि, यस्तो दुःखमा पनि हामीले चाहिँ के गरिरहेको छ त? परमेश्वरलाई आराधना गरेर हाम्रो अनुहार चाहिँ हँसिलो छ नि त।
Amen.
तपाईँहरूले याद गर्नुभएको छ? एउटा उदाहरण दिन चाहन्छु। मैले चाहिँ याद गरेको छु, अगाडिबाट आउँदै गरेको मान्छे जो कोही पनि होस्, तपाईँले चिनेको होस् नचिनेको होस्, उहाँ आउँदैछ भने तपाईँले मुसुक्क मुस्कुराइदिनु भयो भने उहाँले पनि मुसुक्क मुस्कुराउनुहुन्छ। अनि त्यो मान्छे आउँदैछ भने टाढोबाट हेर्दा ऊ निराश देखिन्छ र पनि ऊ आइरहेको छ, छेउमा आइपुगेर तपाईँले मुसुक्क मुस्कुराइदिनु भयो भने बोल्नु पनि पर्दैन, ऊ पनि मुस्कुराउँछ। किन भन्दा तपाईँको मुस्कानलाई देखेर ऊ मुस्कुराउँछ। अनि अस्ति मात्रै मैले बिहानै ड्राइभ गरेर जाँदै थिएँ, अनि मैले मेरो श्रीमानलाई भन्दै थिएँ, अगाडि बस्नुभएको थियो, म काममा छोड्नु जाँदै थिएँ। अनि के भन्छ, उताबाट एउटा बुढो बुढो मान्छे आउनुभयो गाडीमा, अनि ठ्याक्कै हाम्रो चाहिँ त्यो राउन्ड बोटमा भेट भयो। अनि मैले उहाँलाई दिइरहेको थिएँ पालो, अनि उहाँले चाहिँ अर्को गाडीलाई पर्खिरहनु भएको थियो कि। अनि त्यतिखेर एकदमै अब हुन्छ नि बिहानै हुन्छ, कस्तो अर्ली इन the morning, एकदमै भर्खर भर्खर निद्राबाट उठ्दा कस्तो हुन्छ मान्छे है, उदास भइरहेको हुन्छ। अनि उहाँ चाहिँ त्यस्तै देखिनु भयो, अनि मैले मुसुक्क मुस्कुराएँ होइन, म हाँसेँ, उहाँ पनि हाँस्नुभयो। अनि मैले भने तिमी किन हाँसेको भन्नुभयो मलाई मेरो श्रीमानले। अनि मैले भने मैले हाँस्दै गरेको यो बिहानी, मैले हाँस्दै गरेको मान्छेले, मैले हाँस्दै गरेको कारणले त्यो मान्छेको बिहानीको सुरुवात हाँसो हुन्छ भने त त्यो त राम्रो हो नि भनेर मैले उहाँलाई भन्दै थिएँ कि। अनि तपाईँ र म पनि आज, तपाईँ र मेरो जीवन पनि अरूको निम्ति खुसीको त्यो पल बन्दैछ भने, अरूको निम्ति त्यो उपहार बन्दैछ भने त्यो त धेरै राम्रो हो नि त। अनि आज क्रिसमसको उपहारै त्यही हो, तपाईँ र म मेरो जीवन चाहिँ यस्तो उपहार बनोस् कि आज मानिसहरूलाई चाहिँ होइन, आज येशू ख्रिस्टले गर्नुभए अनुसारकै त्यस्तै खालको सेवा हामीले गर्न सकौँ। उहाँले गर्नुभएको जस्तै त हामी गर्न सक्दैनौँ होला, तर पनि मैले भन्दै थिएँ नि, सानो सानो कुराहरू पनि जब हामी गर्छौँ भने चाहिँ त्यो कुराले चाहिँ अरूलाई खुसी दिन्छ भने अरूले त्यहाँबाट चाहिँ परमेश्वरलाई चिन्ने मौका पाउँछ। आज काममा फल्नालाई त मैले यति चेयरफुल देख्छु, एभ्री डे एभ्री टाइम, त्यस्तो प्रेसरमा पनि कति धेरै होइन चेयरफुल हुन्छ, कति धेरै एकदमै स्माइली फेस लिएर बस्छ। कारण चाहिँ के हो भनेर सोधोस् न मानिसहरूले। अनि त्यतिखेर तपाईँ र मैले बताउन सकौँ न, कारण चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जो चाहिँ मेरो निम्ति आउनुभयो, हाम्रो निम्ति आउनुभयो भनेर।
Amen.
आमेन। आज हामीलाई चाहिँ यति धेरै होइन मौका चाहिँ परमेश्वरले दिनुभएको छ, अनि त्यही मौकालाई सेलिब्रेट गर्नको निम्ति आज फेरि पनि यो अवसर परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि अर्को रहेको छ, आज मनन र आराधनाका साथ क्रिसमस चाहिँ हामीले मनाउनुपर्छ। जसरी होइन आज गोठालाहरूले स्वर्गदूतको घोषणालाई सुने नि, अनि उनीहरूले सुनेर त्यसै बसेन नि, गोठालाहरू त्यहाँ त्यसै बसे त बसेन नि, उठे उनीहरू दौडेर गए बेथलेहेममा, हो कि होइन आज राजाको जन्म भएको छ कि छैन भनेर हेर्नलाई उनीहरू यस्तो आत्मविश्वास आफ्नो भेडा बगाल छोडेर उनीहरू दौडे। आज तपाईँ र म पनि दौडिनुपर्छ। परमेश्वरको जनहरूलाई शैतानले पो टिपेर लाँदैछ कि, परमेश्वरको जनहरूलाई अन्धकारले पो छोप्दैछ कि, तपाईँ र म चाहिँ त्यो माध्यम बनेर दौडिनुपर्छ। आज गोठालाहरू जस्तै कि आज उनीहरूलाई चाहिँ चोरेर लान नसकोस्, उनीहरूलाई चाहिँ भड्काएर लान नसकोस्, तपाईँ र म चाहिँ त्यो माध्यम बन्नुपर्छ कि उनीहरूलाई चाहिँ हामीले पक्रेर ल्याउन सकौँ। अनि आज त्यो गोठालाहरूमा भएको उत्सुकता, गोठालाहरूमा भएको त्यो कौतूहलता, गोठालाहरूमा भएको त्यो एक प्रकारको हुन्छ नि क्युरियोसिटी, त्यो चाहिँ आज तपाईँ र ममा होस् न कि मैले कसरी चाहिँ मेरो साथीहरूलाई सुसमाचार सुनाऊ, मैले कसरी चाहिँ मेरो आफन्तहरूलाई परमेश्वरमा ल्याउँ, मैले कसरी चाहिँ मेरो साथीहरूको माझमा चाहिँ एउटा उदाहरण बनिकन उनीहरूलाई चाहिँ देखाउँ, होइन? आज परमेश्वरले चाहनुभएको कुरा पनि त्यही हो। अनि गोठालाहरूले चाहिँ सुने अनि आराधना गरे। अनि त्यहीँनिर फेरि ज्योतिषीहरूले चाहिँ के गरे? ज्योतिषीहरूले चाहिँ आज खोजे, खोज्दै खोज्दै तारालाई पछ्याउँदै पछ्याउँदै खोज्दै गए नि त होइन, अनि उपहारहरू चढाए। आज तपाईँ र मैले पनि त्यो खोज्दै खोज्दै आउने ज्योतिषीहरू जस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरसम्म पुर्याउनु पर्यो के तपाईँ र म चाहिँ त्यो माध्यम हुनु पर्यो। अनि यो क्रिसमसको मूल भनेको त्यो हो कि तपाईँ र म चाहिँ एउटा यस्तो माध्यम बनौँ कि तपाईँ र मैले चाहिँ त्यो ज्योतिषीहरूलाई जस्तै मान्छेहरू संसारमा हेर्ने भने यति धेरै अहिले निराशाको कुराहरू छ। मैले हेर्दै थिएँ जापानमा त झन् हरेक बेला यति धेरै त्यहाँनिर के भन्छ मृत्यु हुन्छ मान्छेको एक्लोपनाले, निराशापनले गर्दाखेरि। अनि मैले आफैले पनि कतिचोटि महसुस गरेको, हाम्रो यहाँनिर यति बिजी लाइफ छ, काम घर काम घर है। कतिचोटि हामी यति धेरै के भन्छ कामले गर्दा हामीलाई यति धेरै तनाव भइरहेको हुन्छ। त्यो अवस्थामा पनि आज परमेश्वरले चाहिँ तपाईँ र म चाहिँ उहाँलाई खोजेको चाहनुहुन्छ, तपाईँ र मैले चाहिँ उहाँलाई भेट्टाएको उहाँ चाहनुहुन्छ। के आज हामी तयार छौँ?
Yes.
यो क्रिसमस तयार छौँ कि छैनौँ?
Yes. Amen.
हामी तयार छौँ है। हामीले चाहिँ उहाँलाई भेट्नुपर्छ कि उहाँले चाहिँ आज हाम्रो निम्ति गर्नुभएको त्यो उहाँ आउनुभएको कुराहरूलाई चाहिँ हामीले स्मरण गरेर उहाँलाई चाहिँ हामी भेट्न जानुपर्छ। तपाईँहरूलाई म एउटा उदाहरण दिनु पर्यो। क्रिसमस नजिकिँदैछ, यहाँनिर बहिनीले लगाएको फोटोमा पनि क्रिसमस ट्री सुन्दर गरी सजिएको छ। मलाई लाग्छ सम्भवतः हामी सबैजनाको घरमा चाहिँ के छ भन्दा क्रिसमस ट्री बनाउनु भएको छ, सजाउनु भएको छ। किनभने हामी क्रिसमस आए सँगसँगै क्रिसमस ट्रीलाई सजाउँछौँ, क्रिसमस ट्री बनाउँछौँ। अनि क्रिसमस ट्रीमा तपाईँले सजाउनु भयो, बनाउनु भयो, अनि लाइट्सहरू यति महँगो महँगो किनेर आउनुभयो, अनि खर्च गरेर क्रिसमस ट्रीलाई तपाईँले त्यो लाइट्सहरू लगाउनु भयो, अनि क्रिसमस ट्रीको लाइट्स पनि प्लग गर्नुभयो, तर त्यसलाई स्विच अन गर्नु भएन भने के हुन्छ? त्यहाँ उज्यालो हुन्छ?
हुँदैन।
क्रिसमस ट्री सुन्दर देखिन्छ?
देखिँदैन।
देखिँदैन। तर त्यहाँनिर चाहिँ के हुन्छ भन्दा त्यो क्रिसमस ट्री चाहिँ जति नै महँगो लाइट्स लगाए पनि जबसम्म त्यो पावरमा जोडेर स्विच अन हुँदैन तबसम्म चाहिँ त्यसको सुन्दरता निखारिएर आउँदैन के। त्यस्तै आज हाम्रो जीवनमा पनि जबसम्म तपाईँ र मैले हाम्रो यो हृदयको ढोकालाई चाहिँ खोलिदिँदैनौँ परमेश्वरको निम्ति, जबसम्म तपाईँ र मैले हाम्रो यो हृदयको ढोकालाई चाहिँ परमेश्वर आउनुहोस्, मेरो हृदयमा यो क्रिसमस बास गर्नुहोस् ताकि मेरो जीवन चाहिँ तपाईँ परमेश्वरले चाहनुभए अनुसारको होस् भन्दैनौँ, तबसम्म चाहिँ त्यो स्विच नबालेको जस्तै हुन्छ हाम्रो जीवन। बाहिरबाट जति नै सजिए तापनि भित्री त्यो सुन्दरता भने निखारिएर आएको हुँदैन। तर त्यो भित्रको सुन्दरता, त्यो लाइटको सुन्दरता आउनुको लागि चाहिँ त्यो पावर स्विचमा जोडिनै पर्छ अनि स्विच अन हुनै पर्छ। अनि आज त्यो पावर स्विच चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ।
Yes.
आमेन।
अनि के आज हामी त्यो पावर स्विचसँग नजोडिने त? आज हामी जोडिनु पर्यो नि त, ताकि हाम्रो सुन्दरता चाहिँ निखारिएर आओस्, होइन? आज मानिसहरूले चाहिँ त्यो हाम्रो भित्र भएको यस्तो कुरालाई देख्न सकोस् कि जुन कुराको निम्ति चाहिँ आज येशू ख्रिस्टले तपाईँ र मलाई हाम्रो आमाको गर्भमा रच्नुभयो। आज हामी यहाँनिर भएको कारण चाहिँ तपाईँ र मेरो योजना होइन है, तपाईँ र मेरो योजनाले हामी यहाँ छैनौँ। आज परमेश्वरको योजना थियो जसको फलस्वरूप तपाईँ र म आज यहाँ छौँ। अनि हामी यहाँ हुनुको औचित्य पछाडि पनि परमेश्वरको योजना छ। अनि परमेश्वरको यस्तो विशाल योजना छ, कतिपटक त्यो योजनालाई हामी भुलि पठाउँछौँ, कतिपटक त्यो योजनालाई हामी वास्तै गर्दैनौँ। आज त्यो बालक अघि मैले भन्दै थिएँ नि, जसको बर्थडे ग्रान्ड सेलिब्रेट भयो, तर आज उसलाई नै भुलि पठायो। त्यसरी नै कतिपटक हामीले चाहिँ हाम्रो सेन्टर, होइन, centre of our life Jesus, हामी उहाँलाई नै भुलि पठाउँछौँ, बिर्सी पठाउँछौँ, जसले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो लाइफमा चाहिँ हामी सजिएको छौँ, बाहिरबाट डेकोरेट भएका छौँ, तर त्यो पावर स्विचसम्म हाम्रो पावर पुगेको छैन, जसले गर्दा चाहिँ तपाईँ र मेरो त्यो भित्री जुन देखिनुपर्ने ज्योति चाहिँ मानिसहरूले देख्नै सकेको छैन। आज तपाईँ र मबाट मानिसहरूले पाउनुपर्ने कुरा चाहिँ पाउनै सकेको छैन। आज कतिपटक हामी त्यस्ता भइरहेका हुन्छौँ। तर तपाईहरूलाई यो क्रिसमस फेरि पनि म उत्साह दिन चाहन्छु, हाम्रो येशू ख्रिस्ट चाहिँ जन्मिनु भएको छ। अनि फेरि पनि त्यो कुरालाई हामी स्मरण गर्दैछौँ। अनि यो कुरा स्मरण गर्दा गर्दै हामीले यो बुझौँ कि तपाईँ र मलाई चाहिँ फेरि पनि एकपल्ट त्यो पावरमा जोडिने मौका चाहिँ मिल्दैछ। तपाईँ र म चाहिँ जोडिनुपर्छ ताकि हाम्रो जीवन चाहिँ यस्तो बलोस् न, छेउछेउको मानिसहरूले होइन देखेर छक्कै परोस्, दङ्गै परोस्। अनि परमेश्वरको महिमा चाहिँ हामी त्यहाँबाट गर्न सक्छौँ। अनि क्रिसमस चाहिँ आज शान्ति र सुसमाचारको घोषणा गरेर हामीले मनाउनु पर्दछ। हामी आज क्यारल खेल्दै यहाँ गाउनका लागि भेला भएका छौँ है। अनि किनकि हामीलाई थाहा छ लुका 2:14 पनि स्वर्गदूतहरूले पनि त्यही गरे। येशू ख्रिस्टको जन्मको विषयमा चाहिँ उनीहरूले त्यहाँनिर होइन सुसमाचार घोषणा गर्दाखेरि चाहिँ उनीहरूले के गरेका छन्, परमेश्वरलाई महिमा चढाएका छन् त उनीहरूले स्तुति गाएको छ है। लुका 2:14 त्यहाँनिर भन्दछ कि आज सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन।
Amen.
आज परमेश्वरले चाहिँ तपाईँ र मलाई हैन यो मौका दिनुभएको छ, क्यारलको गीत गाउने मौका दिनुभएको छ। अनि यो क्यारल भनेको चाहिँ आज गाउनु भनेको चाहिँ खुसीको खबर र शान्तिको सन्देश लिएर चाहिँ आज हामी मानिसहरूसम्म पुग्नु। अघि हाम्रो दाइ सञ्चालक दाइले भन्दै हुनुहुन्थ्यो नि, नेपालमा त क्यारल मनाउँदा वल्लो घर गइन्छ पल्लो घर, कति रमाइलो हुन्छ। म पनि मिस गर्छु त्यो कुरालाई। हामी यो ठाउँमा छौँ, यहाँनिर त्यो सम्भव छैन, तर पनि हामीले we are trying our best कि हामी चाहिँ हैन परमेश्वरको त्यो सुसमाचारलाई मानिसहरूसम्म पुर्याउँ भनेर। अनि आज त्यो कुराहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ हैन के हामीले यो गाउनुको पछाडि हामीले गीतहरू गाएर परमेश्वरको महिमा गर्दै गर्दा चाहिँ आज मानिसहरूको हृदयमा, अरूहरूको हृदयमा चाहिँ आज येशू जन्मेको त्यो ज्योति छ, हामी चाहिँ ज्योति होइन त्यो ज्योतिलाई चाहिँ पुर्याउने व्यक्तिहरू हौँ। तपाईँ र म चाहिँ त्यो माध्यम हौँ है, जहाँनिर चाहिँ आज मानिसहरूले चाहिँ येशू ख्रीष्टको प्रकाशलाई पाउँदछन्, येशू ख्रीष्ट जन्मिनु भएको त्यो कुराहरूलाई थाहा गर्दछन्। जहाँ ख्रीष्ट हुनुहुन्छ नि त्यहाँ चाहिँ जहिले पनि शान्ति हुन्छ। र यो क्रिसमस चाहिँ आज उहाँलाई हाम्रो हृदयमा हामी स्थापित गर्ने अवसर हो। अघि मैले भन्दै थिएँ नि, फेरि पनि मौका छ, हामीलाई अवसर छ कि आज हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा चाहिँ बसाल्न सकौँ। किन भन्दाखेरि येशू ख्रीष्ट जहाँ हुनुहुन्छ नि आज त्यहीँनिर शान्ति छ, त्यहीँनिर आनन्द छ। हामीले बाहिर खोजिरहनु पर्दैन। मैले लास्ट टाइम पनि एक्जाम्पल दिइरहेको थिएँ नि, कतिवटा कुरा मलाई यस्तो हुन्छ जुन कुरा चाहिँ मैले सेयर गर्छु, मैले ट्रस्ट गरेको मेरो ट्रस्ट वर्दी बेस्ट फ्रेन्डसँग म सेयर गर्छु, तर के हुन्छ भन्दा भोलि मेरो बेस्ट फ्रेन्डले त धोका दिन सक्छ नि त, भोलि मेरो बेस्ट फ्रेन्डले त मेरै पछाडि कुरा काट्छ कि। अनि त्यो जसलाई तपाईँले ट्रस्ट गर्नुभएको छ उसले नै तपाईँलाई चाहिँ के गर्छ त, छुरा हान्छ पछाडिबाट। तर जब हामी येशू ख्रीष्ट होइन उहाँलाई चाहिँ ट्रस्ट गरेर हाम्रो सबै कुरा राख्छौँ नि, निर्धक्क हुनुहोस्। तपाईँको त्यो कुराहरूमा, तपाईँको त्यो दुखाइहरूमा, तपाईँको त्यो कमजोरीहरूमा, तपाईँको त्यो असफलतामा चाहिँ तपाईँ परमेश्वरलाई दिनुहुन्छ भने चाहिँ त्यहाँ तपाईँको सफलता आउँदै गर्छ। त्यहाँ तपाईँ चाहिँ आज सफल हुँदै जानुहुन्छ। त्यो निराशाको कुराहरू हटाएर तपाईँ चाहिँ आज आशामा परिवर्तन हुँदै गर्नुभएको हुन्छ। आज तपाईँ चाहिँ तपाईँको दुःखहरू चाहिँ बिर्सिएर परमेश्वरमा रमाहट गर्न थाल्नुहुन्छ। अनि त्यो शान्ति चाहिँ येशू ख्रीष्टमा छ। अनि उहाँमा बाहेक अरू ठाउँ कहीँ पनि हामी त्यो शान्ति पाउन सक्दैनौँ। हामीले संसारमा हेर्ने भने मानिसहरू यति भौतारिरहेका देख्छौँ शान्ति पाउनको लागि, होइन? आज नेपालमा हामीले हेर्ने भने तीर्थयात्रा यति धेरै मानिसहरू जाँदो रहेछ हरेक वर्ष, होइन? हामीले सुन्छौँ न्युजमा कतिचोटि एक्सिडेन्ट भएर त्यहाँनिर थुप्रो तीर्थयात्रीहरूको निधन भएको कुराहरू। त्यो किन त भन्दाखेरि आज ईश्वर खोजेको हो नि त, शान्ति खोजेको हो नि त, पिस चाहिएको हो नि त उनीहरूलाई। अनि तपाईँ र म त हेर्नुहोस् न कति धेरै हामी त प्राउड है, किन भन्दाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्ट शान्तिको राजकुमार नै हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ नै हाम्रो माझमा हुनुहुन्छ कि हामी टाढा जानै पर्दैन। आज त्यो शान्तिको राजकुमारले तपाईँ र मलाई बोलाइरहनु भएको छ। अनि तपाईँ र मैले अब त्यो शान्ति पाएका छौँ नि, त्यो चाहिँ हामी भित्र लुकाएर नराखौँ, त्यो चाहिँ हामीले अरूहरूलाई बाँडिदिउँ, अरूहरूलाई दिउँ। किनभने त्यो कुरा चाहिँ हामीलाई राख्नको निम्ति, पोको पार्नको निम्ति दिनुभएको होइन। अनि आज त्यो कुराहरू चाहिँ हामीले अरूहरू माझमा चाहिँ छर्नको निम्ति उहाँले दिनुभएको छ है। अनि अर्को कुरा छ, नम्रताका साथ चाहिँ हामीले के गर्नुपर्छ, क्रिसमस मनाउनुपर्छ। क्रिसमसको सबैभन्दा ठुलो शिक्षा नै नम्रता हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि येशू ख्रीष्ट आफै पनि यति नम्र हुनुभयो है, आफैलाई होच्याइकन, फिलिपी 2:7 भन्छ नि, आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर उहाँ चाहिँ मनुष्य भएर संसारमा आउनुभयो होइन। हाम्रो जोर्जिनाले फिलिपी 2:7 प्लिज पढिदेऊ न ल। आज उहाँले चाहिँ केही पनि आफूसँग राख्नै भएन क्या, रित्तो भइकन आउनुभयो। फिलिपी 2:6।
I'm reading from Philippians 2, verse 6. Who being in very nature God, who did not consider equality with God something to be used to his own advantage, rather he made himself nothing by taking the very nature of a servant, being made in human likeness. Amen.
Thank you Georgina. आज परमेश्वरले चाहिँ हेर्नुहोस् है, आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर मनुष्य भएर आउनुभयो। अनि त्योभन्दा ठुलो नम्रताको उदाहरण चाहिँ के होला त? आज तपाईँ र म एकछिन भेटेको मान्छेसँग, 5 मिनट भेटेको मान्छेसँग नम्रतापूर्वक बोलिदिँदा हामी नम्र हुन्छौँ? के तपाईँहरूलाई यस्तो लाग्छ? मलाई चाहिँ लाग्दैन है। किन भन्दाखेरि 5 मिनट भेटेको मान्छेसँग चाहिँ जस्तै रिस्ता मान्छे उसले चाहिँ आफ्नो रिस एङ्गर कन्ट्रोल गरेर पनि नम्र भएर बोल्न सक्छ के। तर त्यही मान्छेले चाहिँ लाइफ टाइम जहाँनिर पनि घरमा होस् बाहिर होस्, त्यो नम्रतालाई धारण गरेर जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि जुन कुरा चाहिँ हो हामीमा सम्भव छैन, इभन म पनि छैन त्यो कुराहरूमा, तर पनि परमेश्वरले चाहिँ आज हामीलाई होइन के भन्दै हुनुहुन्छ भने तिमीहरू कोसिस गर। अनि हामी जब कोसिस गर्छौँ नि परमेश्वरले चाहिँ हाम्रो कोसिसमा आशिष दिनुहुन्छ है। अनि यो क्रिसमस चाहिँ हामीले पनि आज हामीले सक्ने व्यक्तिहरूलाई सहायता गरौँ, जसरी परमेश्वरले हामीलाई आफ्नो पुत्र दिनुभयो। अनि हामीले पनि होइन आज येशू ख्रीष्ट संसारमा आएर आफ्नो सबै कुरा उहाँले पनि दिनुभयो नि त। जसरी पिताले आफ्नो सबैभन्दा प्रिय पुत्र दिनुभयो, अनि प्रिय पुत्रले आज आफ्नो सबै कुरा नै दिनुभयो, आफ्नो जीवनै अर्पण गर्नुभयो कलवरी क्रुसमा होइन। संसारमा आउनुभयो उहाँ किन भन्दाखेरि चाहिँ आज तपाईँ र मलाई त्यो प्रेम दिनको निम्ति, सहायता गर्नको निम्ति, बचाउनको निम्ति होइन। अनि आज तपाईँ र मैले पनि हामीले सकेसम्म हाम्रो समयले हुन्छ कि, हाम्रो धनले हुन्छ कि, हामीले प्रेम गरेर हुन्छ कि, हामीले यो कुराहरू मानिसहरू माझमा बाँडौँ। किनभने साँचो उपहार भनेको चाहिँ आज हामीले हातमा दिने वस्तुहरू होइन, तर साँचो उपहार भनेको चाहिँ तपाईँ र मेरो हृदयबाट दिइने त्यो प्रेम र दया हो। जब तपाईँ र म हाम्रो हृदयबाट त्यो प्रेम र दया दिन्छौँ नि, तब चाहिँ आज हामीले चाहिँ त्यो परमेश्वरमा त्यो नम्रता हामी देखाउन सक्छौँ कि परमेश्वरबाट पाएको नम्रता। सो हामीले चाहिँ let's share होइन, this Christmas चाहिँ हाम्रो काइन्डनेस, हाम्रो लभ हामी एक अर्कामा बाँडौँ अनि ती मानिसहरू माझमा बाँडौँ जसलाई चाहिँ त्यो नम्रताको र प्रेमको खाँचो छ होइन, जो चाहिँ आवश्यकतामा छ। अनि उनीहरू माझमा हामी यो सन्देश पुर्याउँ कि येशू ख्रीष्ट चाहिँ आज हामीहरूको लागि मात्रै, not for the believers who believe in Christ. Jesus has born for everybody in the world, even the Christian, non-Christian, everybody, होइन? हामीले तल्लो जात माथिल्लो जात भन्छौँ नेपालमा, यो भन्छौँ त्यो भन्छौँ, धनी भन्छौँ गरिब भन्छौँ, वर्ग यति धेरै छ नि, तर हाम्रो येशू ख्रीष्ट चाहिँ त्यो सबै कुरालाई तोडिकन हामीलाई एक समान राख्नको निम्ति उहाँ चाहिँ आउनुभयो। अनि आज धनी मानिसको लागि मात्रै येशू ख्रीष्ट जन्मनु भएन, गरिबको लागि मात्रै पनि येशू ख्रीष्ट जन्मनु भएन, उहाँ चाहिँ सबै मानिसको लागि जन्मनु भयो ताकि सबै मानिसले चाहिँ त्यो उद्धार अनि मुक्ति पाउन सकौँ भनेर। अनि यही सन्देशलाई चाहिँ आज सुनाउँदै स्वर्गदूतले जब यो सन्देशलाई चाहिँ प्रवाह गरे अनि गोठालाहरू चाहिँ रमाउँदै गए अनि स्वर्गदूतले चाहिँ गाएर उत्साहपूर्वक परमेश्वरको महिमा गरे। अनि त्यही दिन चाहिँ आज क्यारल हामी सेलिब्रेट गर्न यहाँ आएका छौँ। अनि त्यही खुसीको खबर चाहिँ फेरि हामी यहाँबाट बाँड्दैछौँ कि येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मेरो निम्ति आउनुभएको छ, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनको निम्ति आउनुभएको छ। म हामी सबैजनालाई प्रश्न सोध्न चाहन्छु, यसको जवाफ मलाई दिनु पर्दैन, तपाईँहरू आफ्नो मनमा यसको जवाफ दिनुहोला। तपाईँको जीवनमा क्रिसमसको वास्तविक अर्थ के हो? तपाईँहरूले मलाई जवाफ दिनु पर्दैन, सोच्नुहोस्। के यो केवल एउटा छुट्टी होइन? अहिले हामी यो देशमा छौँ, हाम्रो छुट्टी हुन्छ क्रिसमसमा, रमाइलो भेटघाट हुन्छ, रमाइलो गर्छौँ, मनोरञ्जन गर्छौँ, परिवार भेला हुन्छ हाम्रो, यति मात्रै हो त? या यो चाहिँ तपाईँले संसारको निम्ति जन्मनु भएको बालक येशूलाई आफ्नो जीवनमा राजा अनि मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ? आज जहाँसम्म मलाई लाग्छ येशू ख्रीष्ट यो संसारमा आउनु भए पश्चात चाहिँ उहाँले चाहिँ चाहनुभएको एउटै मात्रै कुरा हो कि आज हरेक मानिस उहाँमा बाँचोस्, हरेक मानिसले चाहिँ आज उहाँलाई होइन आफ्नो जीवनको राजा र मुक्तिदाता भनेर स्वीकार गरोस्, किनभने उहाँले चाहनुभएको कुरा यही हो। अनि यो मात्रै एउटा यस्तो माध्यम हो कि जसले चाहिँ आज तपाईँ र मलाई त्यो अनन्तताको जीवनतर्फ डोर्याउँदछ। जहाँबाट येशू ख्रीष्ट आउनुभयो त्यहाँसम्म पुग्नको लागि यो कुराले मात्रै हामीलाई मद्दत गर्दछ। आज कुनै पनि अरू कुराले, कुनै पनि अरू थोकले र अरू माध्यमले चाहिँ हामीलाई स्वर्गसम्म पुगाउन सक्दैन। मानिसहरूले विभिन्न कार्यहरू गर्छन् तर त्यो सबै व्यर्थ हो, किन भन्दाखेरि परमेश्वरको वचनले भन्दछ आज येशू ख्रीष्ट बाहेक अरू कुनै बाटै छैन। उहाँ मात्रै त्यो बाटो र मध्यस्थता हुनुहुन्छ जसद्वारा चाहिँ हामी पिता कहाँ पुग्न सक्छौँ, जसद्वारा चाहिँ हाम्रो उद्धार र मुक्ति निश्चित छ, जसद्वारा चाहिँ आज तपाईँ र मेरो अनन्त जीवन निश्चित छ। अनि आजको यो क्यारलको आवाजले चाहिँ हामीलाई गाईको गोठको त्यो सम्झना, त्यो रातको सम्झना गराउँछ जुन रात चाहिँ आशा र प्रेम स्वर्गबाट यस पृथ्वीमा आएको थियो। आमेन।
आमेन।
त्यो आशा र प्रेम चाहिँ तपाईँ र मेरो माझमा आएको थियो, संसारमा आएको थियो। अनि त्यो चाहिँ आज तपाईँ र मैले पाएर अनुभव गरिरहेका छौँ।
अनि अन्तिममा तपाईँहरूलाई यो 2025को क्रिसमसमा म यही भन्न चाहन्छु कि आज हामी सबैले हाम्रो हृदयबाट नै आज येशू ख्रिस्टलाई चाहिँ स्वागत गरौँ, ताकि उहाँको त्यो शान्तिलाई चाहिँ हामीले अनुभव गर्दै त्यो प्रेमको ज्योतिलाई चाहिँ हामीलाई भेट्ने हरेक व्यक्तिहरू समक्ष हामी पुर्याउन सकौँ। हामीले पाएको त्यो ज्योतिलाई चाहिँ हामीले हरेक व्यक्ति माझमा बाँडौँ अनि यो क्रिसमस चाहिँ हामीले सफल बनाउँछौँ। यो क्रिसमसको यो जुन त्यो लाइटलाई चाहिँ हामीले बाल्न सक्छौँ जब हामी यो कुराहरू चाहिँ हाम्रो जीवनमा गर्दछौँ, त्यो ज्योति चाहिँ हामीले अरू माझसम्म पुर्याउँदछौँ। हामी प्रयत्न गरौँ है, हामी सक्षम छैनौँ तर प्रयत्न गरौँ। परमेश्वरसँग भनौँ, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, मलाई सहायता गर्नुहोस् परमेश्वर पिता, मलाई डोर्याउनुहोस्, मार्गनिर्देशन गर्नुहोस्, so that I can be the light for the people in the darkness. I can tell them the true, I can witness the true Christmas for them. आज म चाहिँ साक्षी बन्न सकौँ उनीहरूको निम्ति कि आज साँचो क्रिसमस भनेको के हो। मनोरञ्जन, रमाइलो र परिवार भेटघाटमा सीमित नराखौँ। आज हाम्रो उद्धारकर्ता, मुक्तिदाता राजा येशू ख्रिस्टलाई हाम्रो हृदयमा स्वागत गरौँ अनि हाम्रो हृदयद्वारा आज हामीले पाएको त्यो शान्ति, हामीले अनुभव गर्दै गरेको त्यो प्रेमलाई चाहिँ अरू मानिसहरूसम्म पुर्याउन सकौँ। हुन्छ, तपाईँहरूलाई म मेरो वचनलाई यहीँ राख्छु अनि म छोटो प्रार्थना गर्नेछु। तपाईँहरू मसँग सहभागी बन्न सक्नुहुनेछ अनि त्यसपछिबाट म हाम्रो सञ्चालक दाइलाई समय दिनेछु। आउनुहोस्, म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग सहभागी हुनुहोस् है। Thank you Lord. प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।